नमस्ते, विशेष जानकारी दिने सिलसिलालाई कन्टिन्यू गर्दै आजको भिडियोमा टिभीएस अटो रिक्सा सम्बन्धी यो भिडियो रहेको छ। यदि तपाईहरुको रोजाइमा यो गाडी पर्छ भने यो भिडियोबाट यो गाडीमा रहेको यसको माइलेज, स्पेसिफिकेसन, प्राइस सम्पूर्ण जानकारीहरू यसै भिडियोबाट थाहा पाउन सक्नुहुनेछ। र यो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक पनि गरिदिनुहोला र यस्तै यस्तै जानकारीका विषयमा भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। र आउनुहोस् लागौँ यो गाडीमा के छ त त्यस्तो खास विशेषताहरूलाई हेरौँ। विशेष गरेर यो गाडी थ्री व्हिलर तीन पाङ्ग्रे सवारी साधनमा पर्दछ। यो गाडीको इन्जिन डिस्प्लेसमेन्ट 199.26 सिसी रहेको छ, लगभग 200 सिसीको रहेको छ। यो गाडीमा 4 stroke single cylinder petrol engine दिएको छ र यो गाडीको इन्जिन हर्स पावरमा भने 7.8 किलोवाटको हर्स पावर दिएको छ 5500 आरपिएममा। र त्यस्तै गरी यो गाडीको इन्जिनबाट निस्किने टर्क शक्ति 12.9 न्युटन मिटरको टर्क 3250 आरपिएममा दिएको छ। र त्यस्तै गरी यो गाडीको गियर 4 फरवर्ड 1 रिभर्स गियर दिएको छ। स्पिड लिमिटमा भने 60 किलोमिटर प्रति घन्टाले मात्र दिएको छ, किनकि यो कमर्सियल युज अनि थ्री व्हिलर तीन पाङ्ग्रे सवारी साधन भएको कारणले गर्दाखेरि स्पिड लिमिटमा भने केही थोरै कम्ती दिएको छ। र त्यस्तै गरी यो गाडीको पेट्रोल ट्याङ्की क्यापेसिटी भने 8.5 लिटरको पेट्रोल ट्याङ्की दिएको छ। र त्यस्तै गरी यो गाडीको इन्जिन हिट हुनबाट बच्न जोगाउनको लागि एयर कुलिङ सिस्टमहरू दिएको छ। र त्यस्तै गरी सिट क्षमतामा भने 4जनाको सिट क्षमता रहेको छ, 3जना प्यासेन्जर प्लस 1जना ड्राइभर गरी 4जनाको सिट क्षमता रहेको छ। र टायर साइजमा भने 8 इन्चको टायर साइज 6 प्लाई रेटिङमा दिएको छ। र त्यस्तै गरी ग्राउन्ड क्लियरेन्समा भने 169 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स मिल्नेछ, जुन कि पहाडको सामान्य बाटोहरूमा पनि सजिलैसँगले गुड्नेछ। त्यस्तै गरी यो गाडीको ब्रेक ड्रम ब्रेक नै रहेको छ र यो गाडीको ब्रेकमा मास्टर सिलिन्डरको साथ आयल लाग्नेछ। र त्यस्तै गरी यो गाडीको स्टार्ट स्विच सिस्टम रहेको छ र यदि ब्याट्रीले काम नगरे बापत ह्यान्ड किक सिस्टम पनि रहेको छ। र त्यस्तै गरी टिभीएस अटो रिक्साले आफ्नो अटो रिक्साको माइलेजमा भने 30 किलोमिटर प्रति लिटरको क्लेम गरे पनि ड्राइभरहरूको सोधपुछ अनुसार 24देखि 25 यस्तै यस्तै एभरेजमा भने देख्न सकिनेछ। र नेपालमा यसको एक सोरुम प्राइस 6 लाख रुपियाँ पर्नेछ। र यदि तपाईहरूले यो गाडी लिनको लागि 1.5देखि 2 लाख रुपियाँ डाउन पेमेन्ट गरेर यो गाडीलाई लिन सक्नुहुनेछ। र त्यस्तै गरी यो गाडी लिनको लागि बिना धितो बिना झन्झट सजिलैसँगले तपाईहरूले यो गाडीलाई लिन सक्नुहुनेछ। सोरुममा भिजिट गर्नुहोला। यदि तपाईहरूले 2 लाख रुपियाँ डाउन पेमेन्ट गर्नुभयो भने तपाईहरूले 5 वर्षको लागि गाडी फाइनेन्समा लिनुभयो भने तपाईहरूले दिनको 300 रुपियाँ अथवा मन्थली 9000 जस्तो तपाईहरूले तिर्नु पर्ने हुन्छ। तपाईहरूको एमआई मन्थली 9000 पर्नेछ। र आजको भिडियोमा यति नै। आउने दिनहरूमा यस्तै यस्तै जानकारीका विषयमा भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। आजलाई यति नै। Have a nice day.